प्रधानमन्त्री देउवालाई जगन्नाथ खतिवडाको सवाल, एमसीसी चाहिएको हो कि गठबन्धन? गठबन्धन जोगाउन कि एमसीसी पास गर्ने, यी हुन् माओवादी एकीकृत समाजवादीका तीन विकल्प। ओलीले साथ दिने भएपछि काङ्ग्रेसले भन्न थाल्यो एमसीसी विरोधी दलले गठबन्धन जोगाउलान् त। सत्ता गठबन्धन फुटाएर एमसीसी पास हुन दिँदैनौँ भन्दै अध्यक्ष माधव कुमार नेपाल। एमाले महासचिव भन्छन् एमसीसीको बारेमा सरकारले के गर्छ भन्ने टुङ्गो छैन। एमसीसी संसदमा पेश हुन दिँदैनौँ भन्दै लीलामणि पोखरेल। एमसीसी बारे सत्ता गठबन्धनमा मतभेद छैन। एमसीसीमा ओलीको दाउपेच, किचलोमा छ अहिलेको एमसीसी। एमसीसीले अब कता कता हान्ने हो यसबारे पुरै जानकारी। र महाकाली बेच्नेहरूले नै अहिले एमसीसी ल्याउन दलाली गर्दैछन् भन्दै झपट रावलको आक्रोश। दर्शक बिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शक बिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। प्रधानमन्त्री देउवालाई जगन्नाथ खतिवडाको सवाल, एमसीसी चाहिएको हो कि गठबन्धन? नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धन र एमसीसी मध्ये एउटा रोज्नुपर्ने जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको रेडियो कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खतिवडाले भने पाँच दलीय गठबन्धन चाहिएको हो कि एमसीसी चाहिएको हो, प्रधानमन्त्रीले एउटा रोज्नुपर्छ। उहाँ सहमति गरेर हिँड्न चाहनुहुन्छ कि एक्लै हिँड्न चाहनुहुन्छ? संविधान कार्यान्वयन, राजनीतिक स्थिरता, संसदको पूर्ण कार्यकालको एजेन्डा छाडेर एमसीसीमै सारा सामर्थ्य लगाउने हो भने दुःख बाहेक केही पनि व्यक्त गर्न सकिँदैन। उपमहासचिव खतिवडाले अमेरिकी दबावमा एमसीसी पारित गर्न लागेको भए प्रधानमन्त्री देउवा एक्लै पर्ने निश्चित भएको जानकारी दिएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले जेसुकै भने पनि एमसीसी पास गर्न सकिँदैन, यो देश र जनताको हितमा छैन। प्रधानमन्त्री जतिसुकै अप्ठ्यारोमा पर्नुहोस्, प्रधानमन्त्री देउवालाई अब सरकार प्रभावकारी नबनाउने छुट नभएको पनि उनले दावी गरेका छन्। उनले थपे, देउवा काङ्ग्रेसको प्रधानमन्त्री होइन, गठबन्धनले व्यक्तिगत रूपमा ल्याएको हो। उहाँले पार्टी महाधिवेशनसम्म किचकिच नगर भन्नुभएको थियो। अब प्रत्येक कदममा नागरिकले औँला उठाउनेछन्। के तपाईँहरूले भीम रावललाई आफ्नो पार्टीमा स्वागत गर्न लाग्नु भएको हो भन्ने पत्रकार धमलाको अर्को प्रश्नमा उनले थपे, उहाँ पहिले नै एमालेमा फर्कनु हुँदैन थियो, अब आउने नआउने कुरा उहाँको खुसी हो, उहाँ लगायत सबैलाई ढोका खुल्लै छ भन्दै उनले जानकारी दिएका छन्। महाकाली बेच्नेहरू नै अहिले एमसीसी ल्याउन दलाली गर्दैछन् भन्दै झपट रावलको आक्रोश। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अघि बढाउने विषयमा सत्तारूढ दलहरू सक्रिय भएपछि फेरि एकपटक राजनीतिक तरङ्गित भएको छ। संसदको यसै सिजनमा एमसीसी पेश गर्ने तयारी भइरहेकै बेला सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले विरोधमा स्वर निकाल्न थालेका छन्। एमाले सांसद झपट रावलले एमसीसी भित्रको रणनीतिक योजनाको तथ्य लुकाएर विकास परियोजनाका नाममा प्रचार गर्न थालिएको दावी गरेका छन्। उनले सन्धिका नाममा महाकाली बेच्नेहरू नै अहिले एमसीसी ल्याउन मरिहत्ते गरेर लागेको पनि टिप्पणी गरेका छन्। एमसीसी भित्र रणनीतिक योजना रहेको तथ्य लुकाएर विकास परियोजना भन्दै एकहोरो प्रचारमा लाग्नेहरू असलमा दलाल हुन्। उनले भनेका छन्, महाकाली बेच्दा पनि दलालहरूले अनैतिक दलाल पेश गरेका थिए। सन्धिका नाममा महाकाली बेचियो। महाकाली बेच्नेहरू नै अहिले एमसीसीका लागि दलालीमा उत्रिएको उनले जानकारी दिएका छन्। अहिले दलालहरू विकास परियोजनाको आवरण एमसीसी मार्फत देशलाई रणमैदान बनाउन चाहिरहेका छन्। उनले भनेका छन्, दलालहरूको अभिष्ट पुरा हुन नदिन देशभक्त सचेत नागरिकहरू एकबद्ध हुन जरुरी रहेको जानकारी दिएका छन्। एमसीसी संसदमा पेश हुन दिँदैनौँ भन्दै लीलामणि पोखरेल। सरकारले एमसीसी सम्झौतालाई अनुमोदनका लागि संसदमा पेश गर्ने तयारी गरिरहेकै बेला माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलले माओवादीले कुनै पनि हालतमा एमसीसी संसदमा पेश गर्न नदिने जानकारी दिएका छन्। डीसी नेपालको प्रस्तुति द बीच टकमा अर्जुन दाहालसँग कुरा गर्दै नेता पोखरेलले आफूहरूले एमसीसी संसदमा पेश हुन नदिने जानकारी दिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुको सम्झौता लागू गर्ने र सर्वदलीय बैठकको निर्णय मान्ने अभिव्यक्ति दिइरहेकै बेला अध्यक्षसँग मत बाँझिने गरी पोखरेलको अभिव्यक्ति आएको छ। अहिले एमसीसीलाई संसदमा पेश गर्ने तयारी भएको चर्चा सुनिएपछि तर एमसीसीलाई हामी संसदमा पेश हुन दिँदैनौँ।
पोखरेलले भने, एमाले हामी बाहिरै बसेर सरकारलाई समर्थन गर्छौं, एमसीसी अगाडि बढाउँ भनिरहेको छ, तर हामी यो सम्झौता संसदमा पेश हुन दिँदैनौँ। पोखरेलले एमसीसी सम्झौता संशोधन नगरी पारित गर्न नहुने पार्टीको आधिकारिक धारणा रहेको जानकारी दिएका छन्। शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसीसीका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। उनले सर्वदलीय बैठकबाट आउने निष्कर्षका आधारमा आफ्नो पार्टीले धारणा बनाउने भन्दै एमसीसी पारित गर्ने सङ्केत गरेका थिए। तर माओवादी भित्र भने एमसीसी पारित गर्ने विषयमा मतभेद देखिएको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले एमसीसी अगाडि बढाउन तत्कालीन सभामुख कृष्णबहादुर महराले रोकेका थिए। कतिपयले नेकपा विभाजनको बिउ एमसीसीले रोपेको समेत टिप्पणी गर्दै आएका छन्। अहिले पनि सभामुख माओवादी केन्द्रको भएका कारण उनले एमसीसीलाई संसदको कार्यसूचीमा चढाउने हुन् या होइनन् भन्नेमा प्रचण्डको भूमिका महत्त्वपूर्ण रहेको छ। सत्ता गठबन्धन फुटाएर एमसीसी पास हुन दिँदैनौँ भन्दै अध्यक्ष माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन फुटाएर एमसीसी पास हुन नदिने जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेबुको प्रथम लुम्बिनी प्रदेश अधिवेशनको शुक्रबार नेपालगञ्जमा उद्घाटन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन फुटाएमा एमसीसी समर्थन जनाउने अभिव्यक्तिलाई लक्षित गर्दै सत्ता गठबन्धनका 5 दलको सहमतिमा मात्र एमसीसी बारे निर्णय हुने जानकारी दिएका छन्। अहिले फेरि फुर्ती देखाइरहेका छन् कि एमसीसीलाई लिकन यो गठबन्धन तोड्नुपर्छ, गठबन्धन तोड्ने हो भने एमसीसीमा हाम्रो समर्थन हुन्छ भन्ने समाचार आइरहेका छन्। भनेपछि केपीको पार्टी प्राइभेट कम्पनीको विचार के हो, एमसीसीलाई हेर्ने दृष्टिकोण के हो? उनको भनाइ थियो, अहिलेको राजनीतिक जटिल परिस्थितिमा कोही पार्टी सत्ता गठबन्धनमा खेल्न चाहिरहेका छन्, लडाउन र बल्झाउन चाहिरहेका छन्, त्यसको फाइदा उठाउन खोजिरहेका छन्। हामी त्यो चालबाजीलाई सफल हुन दिने छैनौँ। उनले अहिलेकै यथास्थितिमा एमसीसी पास नहुने पनि प्रश्न पारेका छन्। हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी कसैको पनि सुरक्षा घेरामा बस्न चाहँदैनौँ। हाम्रो देशको स्वाभिमानलाई, सार्वभौम सत्ता र सार्वभौम अधिकारलाई कुठित हुन दिन पक्षमा छैनौँ। हामी कुनै पनि अनुचित शर्त आर्थिक सहयोगको नाममा लिने पक्षमा छैनौँ। हामी छिमेकीमाथि कुनै पनि किसिमको सैन्य खतरा मोडारिने त्यस्तो स्थिति पैदा गर्ने पक्षमा समेत छैनौँ। एमसीसीको बौद्धिक सम्पत्ति र लेखा परीक्षण लेखा परीक्षकको कार्यालयबाट हुनुपर्नेमा उनको जोड रहेको थियो। नेपालको भूमिमा बन्ने कुनै पनि परियोजना नेपाली जनता र नेपाल राष्ट्रको हितमा हुन्छ भन्ने मात्र पक्षमा भएर जान्छौँ। त्यो बौद्धिक सम्पत्तिमा नेपालको अधिकारलाई हामी सुनिश्चित गर्न चाहन्छौँ, उनले भनेका छन्। त्यहाँको हिसाब किताब पनि नेपालको लेखा परीक्षकले नै जाँच्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको उनले जानकारी दिएका छन्। एमसीसी बारे के गर्ने भन्ने विषयमा सत्तामा रहेका 5 दलको बीचमा बैठक छलफल चलाउन खोजिरहेको र सबै पार्टीसँग बसेर छलफल चलाइयोस् भनेर प्रधानमन्त्रीलाई भनिरहेको उनले जानकारी दिएका छन्। सबै पार्टीको विचार आउनु पर्यो, क्षमाक्षम गर्नुपर्ने कुनै आवश्यकता छैन। उनले अडान दोहोऱ्याएका छन्, नेपालको हितमा छ भने हामीले कुनै पनि सहयोग स्वीकार्य र नेपालको हितमा छैन भने हामीले त्यस्तो सहयोग स्वीकार्य छैन। त्यहाँ लेखिएका कुरामा कहाँ कमजोरी छन् त्यो भने सुध्रिएको वा सुधारिएको देख्न चाहन्छौँ। एमाले महासचिव भन्छन्, एमसीसीको बारेमा सरकारले के गर्छ भन्ने टुङ्गो छैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अमेरिकी सहयोग परियोजना एमसीसी बारे सरकारको धारणा स्पष्ट नभएको जानकारी दिएका छन्। मङ्सिर 25 र 26 गते बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा महासचिव पोखरेलले सो कुरा जानकारी दिएका हुन्। त्यस्तै एमसीसीका बारेमा पार्टीभित्र कुनै छलफल पनि नभएको समेत उनले जानकारी दिएका छन्। वर्तमान समयमा आफूहरू संसदमा सभामुखको भूमिकामा विषयमा चासो रहेको बताउँदै एमसीसीको बारेमा सरकारले के गर्छ भन्ने टुङ्गो नभएको जानकारी दिएका छन्। संसदमा हाम्रो आफ्नै कुरा छ, सभामुखको भूमिका उनले भनेका छन्। त्यस्तै पार्टीको 9 महाधिवेशनभन्दा 10औं महाधिवेशनमा युवाहरू नेतृत्वमा आएको दावी गरेका छन्। साथै माओवादीबाट एमालेमा आएकाहरूलाई कुनै पनि विभेद नभएको उनले जानकारी दिएका छन्। 9 महाधिवेशनमा नीतिमा विमति थिएन, पार्टीको नीति सर्वसम्मत पारित भयो। उनले भने 9देखि पुस्तान्तरणसम्म अघि नै थियो, अन्य पार्टीले फलो गरे धन्यवाद भन्न चाहन्छौँ। 45% नयाँ अनुहार केन्द्रीय कमिटीमा छन्। पार्टीमा माओवादीबाट आएकालाई विभेद छैन। विभिन्न कालखण्डका परिवर्तनबाट आएकाहरूको प्रतिनिधित्व पार्टीमा रहेको उनले जानकारी दिएका छन्। ओलीले साथ दिने भएपछि काङ्ग्रेसले भन्न थाल्यो एमसीसी विरोधी दलले गठबन्धन जोगाउन्, संसदमा बहुमत पुग्दैमा अनुमोदन हुन्छ त एमसीसी। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल गर्ने तयारी गरेको थियो। एमसीसी अनुमोदनका विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एक किसिमको समझदारी बनेको नेपाली काङ्ग्रेसका एक नेताले दावी गरेका छन्।
एमसिसी पास गरेर जाने हो। एमाले अध्यक्ष ओलीसँग कुरा हुँदा उहाँ पास गर्ने पक्षमा हुनुहुन्छ। देउबा निकटती नेताले नेपाल खबरसँग भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा सत्ता गठबन्धनमा समेत साझा सहमति बनाउन प्रयास गरिरहेका छन्। यो काममा आफै लाग्नुको साथै उनले निकट नेताहरूलाई पनि खटाएको जानकारी दिएका छन्। तर सत्ता सहयात्री माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको उपेन्द्र यादव पक्ष बिना संशोधन एमसिसी अनुमोदन गर्न नहुने पक्षमा रहेको जानकारी दिएका छन्। सत्ता गठबन्धनमा रहेका दलहरू काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई मात्र एमसिसी पास गर्नु पक्षमा उभिएको जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हवस् त, नमस्कार।